दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताएका छन्। उनले यस्ता घटनाहरूबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायहरूलाई निर्देशन दिएको पनि स्मरण गराएका छन्। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठले दोषीहरूलाई छुट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको समेत बताएका छन्। उनले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यसअघि पनि छलफल गरेको र यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन समेत दिएका छन्। अर्थ मन्त्रालयसँग सामान्य गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री श्रेष्ठको भनाइरहेको छ। उनले भने, यो विषय अहिले त्यति चर्चा गर्न उपयुक्त ठान्दिन, तर तथ्य के हो भने अध्यागमन पछाडि प्रहरीको कुनै पनि ठाउँमा भूमिका हुँदैन, त्यहाँ कस्टम क्लियरेन्समा पनि हुँदैन। त्यसकारण हाम्रो छलफल पहिलेदेखि नै सुरु भएको थियो कि त्यहाँ कस्टम पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्न उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिसकेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्राइएका कतिपय ट्रकहरूमा ल्याइएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि सम्बन्धित निकायले प्रहरीकै रोबरमा खोलिदिने गर्यो भनेर भने उपयुक्त हुन्छ भनेर त्यो प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका छौँ, गृहमन्त्रीले बताएका छन्। त्यस प्रकरणमा यसबारे अहिलेसम्म भएको कार्य विभाजनलाई नयाँ ढङ्गले छलफल गरेर सामान्य गरेर अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने हाम्रो हो। यो घटनालाई सन्दर्भलाई लिएर कसैलाई जिम्मेवारी थोपार्ने ढङ्गले चाहिँ छलफल गर्नु उचित छैन, उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले गृह मन्त्रालयको समग्र क्षेत्रको पुनर्संरचना गरेर सुरक्षा सुशासन कायम गर्नका लागि आफू एउटा कार्यदल नै बनाउने घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्षमा निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायणकाजी श्रेष्ठले घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता सुन बरामद प्रकरणमा पक्राउ परेकाहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 100 किलोको अवैध सुन फेला परेको घटनामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूको म्याद थप गरिएको छ। पक्राउ परेका 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको छ। राजस्व अनुसन्धान विभागले बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलो सुन बरामद गरेको छ। विमानस्थलबाट चिनिया नागरिकहरूसहित 2 जना पक्राउ परेका छन्। बुधबार ठूलो मात्रामा बरामद सुन प्रकरणमा चिनिया नागरिकहरूसहित 2 जना पक्राउ परेका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचपास भएर ट्याक्सीमा राखेर लैजान लागेको करिब 1 किलो सुन राजस्व अनुसन्धान टोलीले बरामद गरेको थियो। यो प्रकरण सार्वजनिक भएसँगै नेपाल छोडेर जाने तयारीमा रहेका चिनिया नागरिक लिङ चुवाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेका छन्। उनीसँगै चितवनका अशोक लामा पनि पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने अचम्मको तथ्य फेला परेको छ। तस्करीको 100 किलो सुनका मालिक साधारण ज्यामी भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएको करिब 100 केजी अवैध सुन मालिक कुनै धनाढ्य नभएर निर्माण स्थलमा काम गर्ने एक साधारण ज्यामी भएको खुलासा भएको छ। काठमाडौँमा घर बनाउने काममा खटिने दोलखाका दिलीप भुजेल नै अहिलेसम्मको अवस्थामा 100 किलो सुनको मालिक देखिएका छन्। राजस्व अनुसन्धान विभागले बुधबार राति करिब 10 बजे साँखुबाट पक्राउ गरेका दिलीप भुजेलको खास घर दोलखाको मेलुङ गाउँपालिका 1 पवटी भन्ने स्थानमा परेको छ। 21 वर्षीय दिलीपले कक्षा 12 सम्मको अध्ययन गरेका छन्। दिलीपका बुबा रामबहादुर भुजेलका अनुसार दिलीप केही समय अगाडिसम्म घर बनाउने स्थानमा इँटा बोक्ने लगायतको साधारण काम गर्थे। करिब 2 महिना अगाडिबाट भने दिलीपले साँखुमा रहेको आफन्तको चाउमिन फ्याक्ट्रीमा चाउमिन तयार पार्ने र बजारमा लगी बिक्री गर्ने काम गर्दै आएका थिए। तर पहिलो ज्यामी काम गर्ने र हालसालै मात्र चाउमिन फ्याक्ट्रीमा काम गर्न थालेका तिनै दिलीप यति बेला अहिलेसम्मकै ठुलो भनी अनुमान गरिएको सुन तस्करी संलग्न भन्दै पक्राउ परेका छन्। उनकै नाममा रहेको रेडी ट्रेड प्रणालीको नाममा आयात भएको ठुलो परिणामको विभागले बरामद गरेको हो। तर यति धेरै सुनको मालिक एक साधारण कुल्ली भएको खुलासा गरेको हो। दर्शक महानुभावहरू, यो भने निकै अचम्मको कुरा रहेको छ।
दर्शकबिन, यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर भित्रिएको 1 क्विन्टल सुन बरामद प्रकरणसँग जोडिएको बालुवाटार स्थित एक घरमा सरकारी अधिकारीहरूले छापा मारेका छन्। दर्शकबिन, बालुवाटार स्थित चिनिया तस्करहरूको गोदाममा छापा मारिएको हो। सुन तस्करसँग संलग्नको सुनसहितको ब्रेक सु राख्न भाडामा लिएको घरको बालुवाटार स्थित कोठामा सशस्त्र प्रहरी बलको सहयोग लिएर राजस्व अनुसन्धान विभागको टोलीले छापा मारेको विभाग उच्च स्रोतले जानकारी दिएको छ। त्यसक्रममा कोठामा 5-6 वटा ठूला बकस फेला परेका छन्। त्यसभित्र भएको वस्तुमा सुन भए नभएको जाँच हुन बाँकी रहेको स्रोतले जानकारी दिएको छ। अहिले ती बाकसलाई शीतल बाकसलाई सिल गरिएको समेत स्रोतले जानकारी दिएको छ। दर्शकबिन, स्रोतका अनुसार विभागले पक्राउ गरेको ट्याक्सी ड्राइभर अशोक लामाले बयानका क्रममा सुन बालुवाटार स्थित उक्त घरमा पुर्याउने जिम्मेवारी आफूले पाएको खुलाएका थिए, तर त्यसमा सुन रहेको आफूलाई थाहा नभएको उनले बताएका छन्। लामो बयानपछि राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी बलको टोलीले बालुवाटार स्थित उक्त घरमा छापा मारेको हो। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिसकेपछि बरामद भएको सुन ब्रेक सु सहित जोग्दा कुल तौल 155 किलो आएको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनसहितका स्कुटरका ब्रेक सुको तौल नेपाल राष्ट्र बैङ्कको टक्सार विभागले जोखेको हो। राष्ट्र बैङ्कले ती ब्रेक सु जोग्दा कुल तौल 155 किलो आएको राजस्व अनुसन्धान विभाग स्रोतले जानकारी दिएको छ। बरामद भएको सुनको एकिङ तौल पत्ता लगाउन राजस्व अनुसन्धान विभागले बबर महल स्थित राष्ट्रिय बैङ्कको टक्सार महाशाखामा पठाएको थियो। हाल निस्किएको तौल ब्रेक सु सहितको रहेकाले अब त्यहाँबाट निकालेर सुनको मात्र तौल लिने तयारी भइरहेको बताइएको छ। त्यसपछि मात्रै एकिङ सुनको तौल थाहा हुने बताइएको हो। बुधबार हङकङ हुँदै आएको 100 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भइसकेर ट्याक्सीमा लगिँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाइएर ल्याइएको सुन अनुसन्धान विभागको टोलीले बरामद गरेको हो। बरामद भएको सुन 100 केजी भए पनि सुनको परिणाम एकिङ भई नसकेको छ। यसैबीच सुनको एकिङ परिणाम थाहा पाउन विभागले सुन जोख्न राष्ट्र ब्याङ्क पठाएको थियो। विभागले सुन बरामदपछि एक प्रकरणमा संलग्न भरिया र ट्याक्सी चालक तथा भन्सार एजेन्ट सहित 7 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट बरामद भएको 100 किलो सुन प्रकरणमा एकजना थप चिनिया नागरिक विमानस्थलबाटै पक्राउ परेका छन्। चिनिया नागरिक जिकवान लिङलाई विमानस्थल सुरक्षा प्रहरी कार्यालयले बिहिबार दिउँसो पक्राउ गरेको बताइएको छ। उनी तिब्बत एयरबाट चीन भाग्न लागेको अवस्थामा प्रहरीले विमानस्थलबाट पक्राउ गरेको हो। जिङ वाङलाई पक्राउ गर्नका लागि राजस्व अनुसन्धान विभागले अध्यागमन विभागलाई जानकारी गराएको थियो। त्यही सूचनाको आधारमा विमानस्थल प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार परिसरबाट करिब 100 केजी सुन बरामद गरेपछि यतिबेला नेपालमा निकै ठूलो हंगामा मचिएको छ। दर्शकबिन, यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार परिसरमा थप 100 किलो सुन रहेको आशंकासँगै राजस्व अनुसन्धान विभागले विशेष अपरेसन जारी राखेको छ।